Hello, good morning everyone, welcome back to my Pratima Limbu Chhetri vlog. अनि आज चाहिँ सबैतिर भोट हाल्ने दिन, फागुन 21 गते। अनि हामी पनि अब आज चाहिँ भोट हाल्न जाने। अनि हजुरहरू पनि सबैजना रेडी हुनु भयो होला जानलाई। अनि मेरो चाहिँ फर्स्टचोटि भोट हो, अनि अरू बेला चाहिँ दिएको थिएन। अनि योचोटि भर्खर बनाएको छ भोट कार्ड पनि, तर भोट कार्ड चाहिँ आएको छैन। अब त्यो पनि दिन पाइन्छ कि पाइँदैन थाहा छैन। नागरिकता बोकेर जानु भनेको छ, अनि त्यही भएर अब नागरिकताहरू लगेर जाने। अब दिन मिल्छ या मिल्दैन अब उतै गएर थाहा हुन्छ। बनाउनु चाहिँ पहिले बनाइसकेको छ हिजो अस्ति। अनि अब आजको दिन चाहिँ भोट हाल्नु छ। अब आज के कस्तो हुन्छ, let's see guys. First experience guys vote हाल्ने। अब आज के कस्तो हुन्छ, अलिअलि डर डर पनि लागिरहेको छ, अनि एक्साइटेड पनि छु, सबै छ। अनि हामी चाहिँ घरमा चारजना छौँ। अनि चारजनाकै चाहिँ भोट के केमा को कसको के भन्ने चाहिँ म भरे भन्छु हजुरहरूलाई। अनि दिवसको पनि भोट कार्ड त बनाएको थियो, तर उहाँको उता अब अहिले हुनुहुन्न। अब दिवस पनि अहिले चाहिँ उता दिल्लीमै रोकिराख्नु भएको छ। उता बाहिर अब त्यस्तो उयो के भन्छ युद्ध चलिरहेको छ, त्यही भएर दिवस चाहिँ उता दिल्लीमै रोकिराख्नु भएको छ। किनभने इन्टरनेसनल फ्लाइटहरू अब सबै बन्द रहेछ प्रायः। अब तर हाम्रो दिवस चाहिँ उता दुबई कतारहरू त्यता त जाने होइन, तर पनि अब उहाँलाई जान चाहिँ अलिक डेन्जर भयो, त्यही भएर प्लेनहरू पनि सबै स्टप भइरहेको रहेछ, चलेको छैन। त्यही भएर अनि उहाँ चाहिँ दिल्लीमै रोकिराख्नु भएको छ। अब उहाँ हिँड्नु पनि भयो, ठ्याक्कै त्यस्तो भयो। के गर्नु अब, त्यस्तै हो। अब जे हुनु छ भइहाल्छ। अब कहिले खुल्छ होला। हामी चाहिँ रेडी भयौँ भोट लाउन जानलाई। अनि अब दिवस पनि लगेर जान्छु। अनि अब आजको दिन के कस्तो हुन्छ म देखाउने नै छु। फर्स्ट एक्सपिरियन्स सँगसँगै एक्साइटेड।
Hello guys.
Hello guys. अनि अलिअलि डर पनि छ मनमा। हेलो, जय घन्टी, जय घन्टी भन्नुहुँदैछ गाइज। हाम्रो चाहिँ बाबा एकदम जय घन्टी हो कि, त्यही भएर जय घन्टी जय घन्टी भन्नुहुँदैछ पर फोनमा बोल्दा। अनि हामी चाहिँ अब घरमा चारजना छौँ। चारजनामा मम्मी बाबा, मम्मी बहिनी चाहिँ घन्टीमा लाउनुहुन्छ, म अनि एक लाउटी बुहारी चाहिँ बेग्लै परेको छु। म चाहिँ माटोमा दिन्छु।
Mummy.
अनि आफ्नो आफ्नो चुचो। अनि मैले घरमा पनि भनेको छु अब माटोमै हाल्छु भनेर। अनि उहाँहरूले म तिम्रो खुसीको कुरा हो भन्नुभएको छ, त्यही भएर म चाहिँ माटोमै दिने हो। जिते पनि नजिते पनि जे भए पनि, तर जितोस् भन्ने त जसलाई पनि भइहाल्छ।
Baby. Dobby, dolly,
अब let's see guys, हेरौँ अब एक दुई दिनपछि थाहा भइहाल्छ। आज भोट लाइन्छ, अब जितोस् भन्ने नै आशा पनि छ।
do, do.
अब के कस्तो हुन्छ हेर्नुपर्छ। हेलो छोरा, तिमी चाहिँ कहाँ जाने छोरा?
Oh, Mama,
ऊ चाहिँ मामालाई घर जाने भन्दैछ। कहाँ भुइँमा लडेको त्यसरी? उठ छोरा उठ, ज्ञानी मान्छे त्यसरी लड्नु हुँदैन त।
Daddy.
यहाँ हाम्रोमा चाहिँ हेर्नुहोस् गाइस, मैले हाम्रो यो एकदम यो फ्लावर चाहिँ यस्तो दामी भइरहेको छ, यस्तो दामी देखाएर पनि नथाक्ने गरी छ। यो फुललाई चाहिँ सोस्तानी फुल भन्दो रहेछ। यस्तो मजाले फुलिरहेको छ। आमामा। अनि योचोटि चाहिँ मैले चाहिँ यो घर यता अगाडि हुँदै कति सधैँ फुल रोप्थेँ, तर योचोटि चाहिँ मैले रोपेको छुइनँ। अब योचोटि चाहिँ यस्तै भयो। अब पछि चाहिँ अब म बिरुवाहरू हाल्छु। अनि अहिले फुलेको यहाँ रेड कलरको यो छ, यहाँ थोरै फुलिरहेको छ है छोरा। अनि यहाँ मेरो बेगनबेला यहाँ हेर्नुहोस् न गाइस, मेरो चाहिँ अस्तिनिर घरमा कार्यहरू हुँदाखेरि सबै यहाँ लिएर राखेको थिएँ। अनि मैले यिनीहरूलाई समेलेको पनि छुइनँ, गोडमेल पनि गरेको छुइनँ। अनि तर र पनि यहाँ बेगनबेला यस्तो दामी फुलिरहेको छ। अनि त्यहाँ पनि छ त्यहाँ। अनि यस्तै छ। सधैँ चाहिँ म यो घर यताउता साइड हुँदै सबै टक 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 यता हुँदै सबै हुन्थ्यो। अहिले चाहिँ योचोटि छैन, अब रोप्छु। छोरा तिम्रो खबर के छ?
Hello.
ठिक छ। यता फर्किनु त, अब माया गरेको, माया गरिदिनु त। वाउ, माया गरेको। फाइनली गाइस भोट लगाएर आयो ल। उफ, गर्मी भयो त, धेरै गर्मी। भोट केमा? भोट केमा? जिम्बाबाद। ए त्यही भोट पनि लाएर आइसक्यौँ घर। अनि मैले तल चाहिँ भिडियोहरू बनाइनँ किनभने मान्छेहरू भिड पनि थियो, अनि त्यतिकै अनि त्यस्तो भिडियोहरू पनि बनाइनँ। अनि छिट्टै पनि भयो, एक घन्टा पनि लागेन हामीलाई भोटहरू लाएर आउन। अनि अब भोट लाग्यो, अब के कस्तो हुन्छ अब भोलि भरे भोलिसम्ममा थाहा भइहाल्छ। अनि अब भोट लाग्यो, जे जस्तो भए पनि अनि भोट लाउनु त मजा आउँदो रहेछ। हाम्रो बहिनीले पनि भोट लाउन त मजा आउँदो रहेछ भन्दै थियो, अनि मजा भयो। अब जसले जिते जे गरे जे भए पनि अब जसले जित्छ अब उहाँहरूले अब आउने दिन हुँदी राम्रो गर्नुभयोस्, देशको मुहार फेर्नुभयोस्, त्यही छ। अनि अब यस्तै छ गाइज। अब आउने दिनमा चाहिँ एकदम अब
मायाको
अघि भोटको बारेमा आएर मैले राम्रो उयो गरेको थिएँ, यहाँ बोल्दै थिएँ, यहाँ एउटा मान्छे आएर यस्तो सुन्दै थियो। मैले अघि त्यो मजाले क्लियरसँग उयो गरेकै थिइनँ नि त, अनि त्यही भएर यहाँनिर आएर चाहिँ अब यस्तै छ गाइज। अनि नानो
कहाँ गएर अहिले
नानो तिमीलाई चाहिँ भोट लाउन कस्तो लाग्यो अरे भन त?
कस्तो मजा आयो,
मजा आयो?
भोट ड्याङ्क ड्याङ्क गरेर
मम्मी त कतिचोटि लगाइसक्नुभयो?
चारचोटि।
चारचोटि। योचोटि चाहिँ सबैलाई मजा आयो होला भोट लाउन। मेन त
हेर्न पनि मजा, हाल्न पनि मजा, रमाइलो छैन भाइ? हो है भाइ, भाइले भोट केमा हाल्यो?
ओ भाइ त सबैमा भोट हालेर आयो नि।
केमा भोट हाल्यो भाइले?
दिपराज। अब हामी चाहिँ घरमा एकदम के भन्छ आलु पकौडा र प्याजी बनाउने, त्यही भएर यहाँनिर अस्तिदेखि खाने भन्दै थियो। अनि बहिनी पनि ठ्याक्क आयो भोट लाउँदै, अनि आज पनि खाने। अब हामी चाहिँ यहाँ प्याज टिप्दैछु, लसुन थोरै टिपेँ। छोरा तिमी के खाने रे? के खाने ले फेरि भनिदेऊ त। हो ल। ए मेरो छोरा चाहिँ करेन्ट चाउचाउ खाने रे। अनि यहाँनिर म चाहिँ बोइल गर्दैछु। मिठो लाग्छ? कति मिठो लाग्छ हो र? ल उसको पनि फेभरेट हो। मेरो छोरा चाहिँ फेरि कस्तो छ भने उसलाई अमिलो पिरो एकदम ज्यादा मनपर्छ। अनि चटपटे पानीपुरी अनि यस्तो के के पिरोहरू अलिअलि खान्छ क्या, मजाले खान्छ, तर धेरै खुवाउन चाहिँ होइन। तर म पनि खुवाउन त जहिले तहिले खुवाउँदिनँ, अब यसरी कहिले काहीँ चाहिँ खुवाउँछु मेरो छोरोले है। जहिले तहिले त अब खुवाउन पनि मिलेन केटाकेटीलाई। है छोरो, ल नगर न छोरा नगर। भाइ पनि करेन्ट चाउचाउ खाने अरे हो, त्यो यता राखिदिन्छु हस्, खाइदिनु। खायौँ त गाइस। अब खै छोरा खाँदैछु? मिठो खाजा खानु पर्यो। र परौठा बनाउनलाई रेडी गरेँ यो किमा परौठाको लागि। अनि अब चाहिँ पिठोहरू पनि बेलेर रेडी गरेको छु मैले। यहाँनिर परौठा बनाउँछु।
हेलो गाइस, आज चाहिँ यहाँ रोटीबाट आलु निक्लेको छ। हेलो गाइस, के छ खबर?
यो चाहिँ अलिक उयो भएछ क्या।
ए हेलो गाइस, माया गरिदेऊ, के छ खबर?
हेलो गाइस, आज चाहिँ हामी आलु परौठा खाँदैछौँ। चिल्लोले भरे बेलुका ग्यास्ट्रिक हुने मान्छेहरू जान्छौँ, अरू कुरा त्यस्तै हो गाइस।
टोइलेट कुदिरहनुपर्छ, अरू त त्यस्तै हो, टोइलेटले धेरै याद गर्छ।
गाइस केही छैन, खाइदिने हो। तर
आलु परोठा आज बनिँदैछ। भाइ मिठो भयो?
यहाँ देखाइदेऊ न नानु। अब आलु परौठा हेर्नुहोस् गाइस, आलु पठाउ ए आलु परौठा
प्यानकेक जस्तो रहेछ आलु परोठा त दामी छ।
मिठो भएको छ।
यता अझै खाने अरे, पाकिसकेको छैन, अझै खाने अरे। यति मात्रै, अरू केही नभन्ने।
यहाँ हुन्छ मम्मू मासु काट्दै।
मम्मीलाई टेन्सन भइसक्यो मासु सक्यो।
मासु लिन आउनु भएको भइछ गाइजहरू, व्यापारीहरूलाई टेन्सन। कुखुरा कतिको बिक्री हुँदैन? ए गाइजहरू मासु सक्यो, उता मान्छे लिन आइरहनु भएको छ फेरि।
आज के अरे भोटले गर्दा मासु नै झार्नु भएको रहेछ गाइसहरूले।
एकछिन गएर ल्याउँदा त हुन्थ्यो नि, ऊ गफिएर आमामा कतिजनाले दियो, को कसले दियो, के दियो।
भोटको कुरा गर्नु परेन बाबालाई।
आइपुग्नु ए बाबा त अघि आइपुग्नु भएको त।
अघि आइपुग्यो मासु भोटको कुरा गर्दै।
यता चाहिँ मासु। गाइजहरू भयो, अब योभन्दा धेरै बनायो भने स्टोरेज फुल हुन्छ।
यो चाहिँ आलु परौठा, यो चाहिँ आलु चप बनाएँ मैले। अब चाहिँ खाना खाने। अनि पाहाडदेखि अङ्कलहरू पनि आउनुभएछ। टक्क
खानाहरू खाइयो अनि अहिले चाहिँ सुतेको। अनि म चाहिँ अहिले एक्लै छु, के गर्नु, मेरो छोरा छैन, अब उसलाई निन्द्रा नलागेन्जेलसम्म आउँदैन। कति 9:30 बजीसम्म, 9 बजीसम्म त उता आमा बुवाकै रुममा हुन्छ। अब एकछिनपछि चाहिँ आउँछ उसलाई निन्द्रा लागेपछि। अनि आजको दिन यस्तै भयो, भोट पनि हाल्यो। अनि मैले चाहिँ फर्स्ट टाइम भोट हालेको, पहिले चाहिँ हालेको पनि थिइनँ। अनि यहाँ आएर अस्ति भोट कार्डहरू पनि बनाएको थियौँ, अनि त्यही भएर मैले हालेँ। अब जसले जिते पनि अब राम्रो आउने दिनहरूमा राम्रो होस्, राम्रो गर्नुभयो यस्तै हुनेछ भन्दै आजलाई बाई बाई।